हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। आज धेरै दिनपछि चाहिँ म भ्लग सेयर गर्दैछु। अनि म चाहिँ डान्स प्र्याक्टिस चल्दै थियो मेरो, अनि लगभग एक हप्तामा चाहिँ प्रोग्राम हुन्छ होला जस्तो लागेको थियो, तर चाहिँ अलि पछि चाहिँ प्रोग्राम हुँदै रहेछ। अनि त्यसपछि प्रोग्रामको चाहिँ अलि पछि हुने रहेछ भन्ने थाहा भएपछि चाहिँ फेरि अब भ्लगहरू पनि बनाउनु पर्यो भनेर चाहिँ यता भ्लगतिर पनि बनाउनु थालेको, किनकि म उता डान्स प्र्याक्टिस हिँड्न थालेँ भने फेरि घरको काम यताउति, बच्चाको टेक केयर यताउति गर्ने भएर चाहिँ म अलिकति फोकस गर्नै पाउन्न भ्लगहरू गराउनको लागि होइन। अलि माइन्डले पनि त अब फोकस गर्न नपाएपछि राम्रोसँग भ्लग गराउन सकिँदैन, त्यही भएर चाहिँ बनाएको थिएन। अनि अब चाहिँ फेरि अलि पछि रहेछ डेट भन्ने जस्तो लाग्यो है, त्यही भएर चाहिँ अब फेरि गराउनु पर्यो भ्लग भनेर चाहिँ मैले हल्का फुल्का छोटो छोटो क्लिपहरू चाहिँ ल्याइराखेको थिएँ कि बिचबिचमा होइन। भ्लग नबनाए पनि आफूलाई मन लाग्दा चाहिँ छोटो छोटो क्लिपहरू ल्याएको थिएँ। त्यही क्लिपहरू चाहिँ आज सबै क्लिपको चाहिँ आज मैले भ्लग रेडी गरेको छु साथीहरू है, अनि हेरिदिनु होला। र यता चाहिँ मैले यहाँ बच्चाहरू स्कुल गइसकेछन्, हस्बेन्ड पनि हुनुहुन्न अहिले चाहिँ होइन ड्युटीतिर। त्यसपछि मैले चाहिँ यहाँ ब्रेकफास्ट बनाएर खाँदैछु, दुध लिएर आएँ। अनि यता चाहिँ मैले अम्लेट बनाएको छु, अनि रोटी बनिसकेको छ। अनि रोटी अम्लेट बनाएर चाहिँ म यतातिर खान लागेको छु नास्ता है साथीहरू, खाजा खाँदैछु यतातिर। अनि साथमा चाहिँ मैले केचप पनि राखिदिएँ, अनि केचप राखेर अम्लेट रोटी खाँदैछु है। यस्तो मिठो हुन्छ है यो चाहिँ, छिटो मिठो अनि सजिलो हुन्छ बनाउन पनि। रोटी बनिसकेको थियो बच्चाहरूलाई बनाउँदाखेरि नै। अनि त्यसपछि चाहिँ हस्बेन्ड आउनुभएको थियो। अनि हस्बेन्ड आएर चाहिँ एउटा यस्तो खबर दिनुभयो कि म एकदम सक भएँ होइन। के खबर भन्दाखेरि चाहिँ हामीले चाहिँ 50 पिस मोमो बनाउनु पर्ने अरे, त्यो पनि साँझको 5 बजे चाहिँ मोमो रेडी हुनुपर्ने। त्यही भएर चाहिँ त्यसैको लागि चाहिँ त्यो मोमोको अचारको लागि, चटनीको लागि चाहिँ म टमाटर यतातिर पकाउँदैछु। अनि त्यसपछि फेरि म गएँ, यसो टमाटरहरू अझै किन्न थियो, टमाटर किन्न गएँ। अनि तिलहरू यताउति सोयाबिनहरू किन्न गएँ, किनकि मोमो चाहिँ भेज मोमो बनाउनु पर्ने थियो, 50 पिस भेज मोमो बनाउनु पर्ने थियो। यस्तो गर्मी छ नि बाहिर, अनि त्यही भएर चाहिँ मैले मुखमा चाहिँ यस्तो कपडा बाँधेर जान्छु नि साथीहरू, गर्मी छ क्या, अनि हिँडिराख्नु परेछ। त्यही भएर चाहिँ यो सनबर्न हुन्छ भनेर चाहिँ कपडा यस्तो मुखलाई चाहिँ फेसलाई चाहिँ यसरी राम्रोसँग चाहिँ हाइड गरेर। अनि त्यसपछि मैले लिएको सामानहरू निकाल्दैछु है। मैले चाहिँ एउटा तरकारी पनि ल्याएँ, टमाटर ल्याएँ, अनि तरकारीमा चाहिँ पम्किन ल्याएको छु, के अरे फर्सी। अनि त्यसपछि सोयाबिन ल्याएँ, तिल ल्याएँ, अनि त्यस्तै दही ल्याएँ। अनि आफूलाई सामान अहिले चाहिएको के के छ त्यो ल्याएँ। मेन त सोयाबिन र अनि त्यसपछि त्यो सोयाबिन र उस लिन गएको थिएँ म, सोयाबिन अनि सोयाबिन र तिल लिन गएको थिएँ। त्यसपछि म तिल भुट्न लागेँ साथीहरू। अनि किनकि लाइट यदि गइहाल्यो भने चाहिँ फेरि चटनी पिस्न पाइँदैन मिक्सरमा भनेर चाहिँ म तिल भुट्न थालेँ। तिल भुटेर भ्याएँ। त्यसपछि म यहाँ ड्राई र सुकेको खुर्सानी पनि हल्का उस गर्न लागेँ, किनकि हल्का ड्राई गर्न लागेँ होइन। त्यसपछि म मिक्सरमा चाहिँ यहाँ चटनी बनाउन थालेँ, तिल र अनि टमाटरको चटनी बनाउन थालेँ। लसुन पनि राम्रोसँग लसुनहरू पनि छोडाएँ। त्यसपछि लसुन, खुर्सानी, तिल, नुन राखेर चाहिँ चटनी बनाउन लागेँ मोमोको लागि। अनि यहाँ त्यसपछि यहाँ हस्बेन्ड पनि दिनको खाना खान आउनुभयो। अनि दिनको खाना खान आइसकेपछि चाहिँ हामीले खानासाना खाइसक्यौँ। अनि खाना खाइसकेपछि चाहिँ यहाँ हामीहरू चाहिँ मोमो बनाउन थालेछौँ होइन। हामीले किमाहरू रेडी गऱ्यौँ, बुढाबुढी मिलेर कटिङ सटिङ गऱ्यौँ है, प्याजहरू कटिङ गर्ने, पत्ताकोपी, सोयाबिनहरू सबै मिलाएर चाहिँ किमा रेडी गऱ्यौँ। त्यसपछि मैले मैदा पनि गुनेँ। मैदा गुनेर चाहिँ हामी दुईजना बुढाबुढी मिलेर चाहिँ होइन मोमो बनाउन थालिसकेको छौँ दिनको 2 बजेपछिबाट चाहिँ होइन। आज चाहिँ रेस्ट नगरिकन चाहिँ मोमो बनाउन थालेको, किनकि हामीलाई टास्क दिनुभएको छ मेरो हस्बेन्डलाई उहाँको सरले। अनि हस्बेन्डले चाहिँ यसरी तिमी बेल, अनि तिमी बेलेर चाहिँ अनि म चाहिँ फोल्ड गर्छु भनेर चाहिँ मैले बेल्ने, हस्बेन्डले छिटो छिटो फोल्ड गर्ने गर्न थाल्यौँ। अनि मैले चाहिँ यसरी बेलेर चाहिँ अनि गिलासले कटिङ गर्न भन्नुभयो हस्बेन्डले। अनि मैले चाहिँ यस्तो बेलनामा राखेर बेल्दै, अनि त्यसपछि गिलासले कटिङ गर्दै, अनि हस्बेन्डले फेरि किमा राखेर चाहिँ मोमो फिलिङ गर्दै फटाफट है। त्यस्तो गऱ्यौँ साथीहरू। दुईजना भएर काम गर्दा चाहिँ यति सजिलो हुने है। म एक्लै मोमो बनाउनु पऱ्यो भने त पुरा गाह्रो हुन्छ क्या, मलाई कस्तो टाइम लाग्छ, मलाई छिटो छिटो फोल्ड गर्न पनि आउँदैन। अनि हस्बेन्डले छिटो छिटो फोल्ड गर्नुहुन्छ, अनि म चाहिँ बेल्छु, हस्बेन्डले चाहिँ फोल्ड गर्ने। अनि यस्तै गरी नै हामीहरू बुढाबुढी मिलेर चाहिँ मोमो अनि रेडी गर्दैछौँ होइन। 50 पिस हो, तर चाहिँ 50 पिस चाहिँ धेरै टाइम लाग्छ होला भन्ने लागेको थियो, तर चाहिँ मोमोको तिनवटा डब्बामा चाहिँ 45 पिस चाहिँ गइसकेको थियो है। अनि त्यसपछि पनि अझै पनि हामीहरू चाहिँ बेलेर बनाउँदै थियौँ, किनकि चाहिँ अझै एक्स्ट्रा भयो भने चाहिँ हस्बेन्डले चाहिँ आफ्नो साथीलाई पनि लैदिने भनेर। अनि चाहिँ हामीले चाहिँ यहाँ यसरी बनाउँदैछौँ है। बुढाबुढी बच्चाहरूलाई पनि खाना खुवाइदिएर अनि उनीहरूलाई पनि पठाइदिएको। अनि उनीहरू चाहिँ रेस्ट गर्दैन क्या दिनमा, रेस्ट गर भन्यो तर गर्दैन, रेस्ट गर भन्दा मान्दैन। यता पहिला खेल्छ, फोन हेर्छ, अनि त्यसपछि फेरि होमवर्क गर्न थाल्छ त्यसपछि है। अनि म यता कटिङ गर्दैछु, यस्तो गिलासले ठ्याक ठ्याक राखेर चाहिँ कटिङ गर्ने, अनि बुढाले चाहिँ बनाउने, यस्तो गरी चाहिँ हाम्रो चाहिँ काम चल्दैछ साथीहरू। अनि यो चाहिँ मेरो फर्स्ट टाइम होला यसरी चाहिँ 50 पिस मोमोको चाहिँ अर्डर आएको। योभन्दा अलि अस्ति पनि आएको थियो, त्यो दिन चाहिँ हामीले एक हटकेस मोमो बनाइदिएको थियौँ एकजना सरलाई, हस्बेन्डको होइन, ओसी सरलाई, ओसी सरकोमा। अनि आज फेरि 50 पिस मोमो, सायद उहाँको क्वार्टरमा चाहिँ पार्टी छ होला। अनि पार्टीमा चाहिँ अब थुप्रै किसिमको आइटमहरू हुन्छ नि त, अनि त्यसमा चाहिँ मोमो पनि एड हुन्छ होला। त्यही भएर चाहिँ हस्बेन्डलाई चाहिँ मोमोको टास्क दिनुभएको होला होइन। अनि अब यहाँ चाहिँ मोमो चाहिँ हामीले बनाएको मोमो चाहिँ एकदम मिठो हुन्छ भन्ने चाहिँ सबैलाई चाहिँ थाहा छ क्या साथीहरू। अनि त्यही भएर उहाँको सरलाई पनि थाहा भयो होला नि त। अनि त्यही भएर चाहिँ अनि मोमो चाहिँ बनाउनु लगाउनु भएको होला हस्बेन्डलाई। अनि त्यही भएर चाहिँ हामीहरू मोमो बनाउँदैछौँ है। बुढासँग मोमो बनाउनु त पुरा इजी हुन्छ क्या, अनि बुढाबुढी मिलेर बनाउनु सजिलो हुन्छ साथीहरू। बुढाले मजाले छिटो छिटो चाहिँ यहाँ चाहिँ किमा राख्दै फोल्ड गर्दै हुनुहुन्छ, म चाहिँ फटाफट लगाएर चाहिँ बेल्ने है। अनि त्यसपछि भित्र फेरि ग्यासमा चाहिँ पानी उमालेर स्टिम गर्ने, फटाफट भइराखेको छ। अनि त्यसपछि हामीले मोमो बनाएर चाहिँ यतातिर चाहिँ ग्यासमा पनि राखिदियौँ स्टिमको लागि। अनि अब चाहिँ साथीहरू मोमो पनि पाकेर रेडी हुन थालिसकेको छ। यस्तो छ है मोमोको लुक्स चाहिँ एकदम दामी यामी डेलिसियस है। मोमो पनि अब पाक्नु लागिसकेको छ। अनि त्यसपछि हामीले अझै पनि मोमो चाहिँ यहाँ त बनाउँदैछौँ। अनि यति बनाएर चाहिँ ट्रेमा पनि राख्दैछौँ है एक्स्ट्रा मोमोहरू। यो पनि फेरि राखिदिने भनेर, त्यो पाक्यो भने फेरि यो पनि राखिदिने भनेर चाहिँ म अझै बनाउँदैछौँ मोमो, किनकि हामीले किमा यति धेरै बनाएको रहेछौँ होइन। किमाहरू मैदाहरू मैले 1 किलो मैदा गुनेको थिएँ, अनि किमा पनि यो उसभरि बनाएको थियौँ। अनि त्यसपछि अहिले चाहिँ यहाँ मोमो पाकिसक्यो। अनि हामी निकालेर चाहिँ हस्बेन्डले हटकेसमा चाहिँ राख्दै हुनुहुन्छ अनि लैजानुको लागि है। हटकेसमा चाहिँ प्याक गर्दै हुनुहुन्छ। हामीसँग चाहिँ दुईवटा हटकेस छ, अनि त्यसमा चाहिँ एउटा ठुलो हटकेस छ, एउटा सानो। अनि हामीले चाहिँ ठुलो हटकेसमा चाहिँ मोमो राखिँदैछौँ। यहाँ हस्बेन्डले राख्दै हुनुहुन्छ पाकेको मोमो होइन। अनि त्यसपछि उता सिओ सरको घरमा मोमो लैजाने मान्छेलाई चाहिँ हस्बेन्डले पल्टनबाट एउटा ठुलो मोमो राख्ने हटकेस लिएर आउनु भनेर, सरकारी हटकेस लिएर आउनु भनेर फोन पनि गर्नुभएको छ। उताबाट लिएर आउँदै हुनुहुन्छ। हामीले एउटा चाहिँ हाम्रो हटकेसमा, एउटा चाहिँ फेरि उता सरकारी हटकेसमा राखिदिने भनेर चाहिँ वेट गर्दैछौँ होइन, फोन गरेर। त्यसपछि काम सकिसकेको थियो। अनि त्यसपछि पानी पनि परेको छ यता साँझतिर है। अनि त्यसपछि चाहिँ उता मोमो लिन आउनुभएको थियो। हस्बेन्डले चाहिँ प्लेटमा मोमो राखेर खुवाउनु भयो आफ्नो त्यो लिन आउने उसलाई पनि होइन, मोमो लैजानेलाई पनि। अनि त्यसपछि फेरि मोमो पनि पठाइनु भयो, चटनी सटनी प्याक गरेर मैले पनि पठाइदिएँ। अनि त्यसपछि म एकछिन रेस्ट गरेँ साथीहरू। अनि हस्बेन्ड पनि एकछिन एकछिन अलिअलि रेस्ट गर्नुभयो। फेरि हस्बेन्डको जाने टाइम भयो, ड्युटीतिर जानुभयो होइन। अहिले चाहिँ साँझ यहाँ पानी परिरहेको छ। अनि बच्चाहरू चाहिँ पुरा रमाइराखेको छन्। अनि यहाँ मेरो बाबु चाहिँ तलको नानीसँग खेल्छ, उसको साथी हो।
एजमा त ऊभन्दा अलि ठुली छन्। अनि चाहिँ उनको घर गएर चाहिँ बाबु खेल्छ के, मेरो सानो बाबु, सानो छोरा त्यहीँ गएर खेल्छ। अनि आज यहाँ पानी परेको भएर चाहिँ अँध्यारै भएको छ। उनीहरू चाहिँ यहाँ मेरो रुमको अगाडि रेलिङ छ नि त, यहाँनिर उभिएर चाहिँ पानीमा हेर्दैछन्, इन्जोय गर्दैछन्। अनि अघि मोमो लिन आउँदा चाहिँ के अरे डेरी मिल्क लिएर आउनुभएको रहेछ के, त्यो डेरी मिल्क लिएर चाहिँ आइदिनु भएको रहेछ दुईजना बाबुहरूलाई, त्यही खाँदैछन्। अनि पानी परिरहेको छ, कति दिनपछि चाहिँ पानी परिरहेको छ, यति ठुलो पानी, फेरि सानो होइन ठुलो परेछ क्या बल्ल। सिमसिम पानी त अस्ति पनि परेको थियो, तर आज चाहिँ पुरा झरीवाला पानी परेको छ कि, बर्खे झरीवाला है। अनि त्यही भएर चाहिँ बच्चा बच्ची पुरा इन्जोय गरिरहेको छन्। मलाई चाहिँ पुरा लुगा धुन पाएन आज, सुकाउनु पाएन, दिनमा पनि मोमो बनाउन व्यस्त भएँ, अब साँझ लुगा धुम भन्दा पानी पर्यो भन्ने टाइपको चाहिँ भएको छ होइन। अनि चाहिँ साथीहरू अहिले चाहिँ यहाँ रातिको 8 बजेको छ। मैले चाहिँ बच्चा बच्चीको लागि चाहिँ यहाँ पानी, अब साँझ 8 बजेतिर रात पर्छ। अनि मैले चाहिँ यहाँ यो ढुङ्ग्रोहरू, प्राउनहरू अनि झिनुवाहरू भुटेर, चिउराहरू भुटेर अनि यो ढुङ्ग्रोहरू सबै फ्राई गरेर चाहिँ एकै ठाउँमा नम्किनहरू मिक्स गरेर चाहिँ यहाँ चियासँग खानको लागि बनाइदिएको।